नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। आज हामीले कार्यक्रममा स्वास्थ्यको विषय लिएका छौँ। विशेष गरी हामीले नयाँ जन्मिएका बच्चाहरू जो 5 वर्ष मुनिका हुन्छन् उनीहरूको स्वास्थ्यको ध्यान कसरी राख्न सकिन्छ, कुपोषणबाट कसरी बचाउन सकिन्छ, नेपालमा कुपोषणको सम्भावना कस्तो रहेको छ, साथै हामीले आमाको पनि स्याहार कसरी गर्न सक्छौँ, एक गर्भवती महिलालाई के कस्तो स्याहार चाहिन्छ, उनीहरूको पौष्टिक तत्त्वलाई कसरी ध्यानमा राख्न सकिन्छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा राख्नेछौँ। हामीसँग कार्यक्रममा आज हुनुहुन्छ धीरज कार्की, उहाँ पोषणविद हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गरेर उहाँले गर्दै आउनुभएको काम र उहाँले लिनुभएको अनुभव कस्तो रहेको छ, नेपालमा कुपोषणको सम्भावना कस्तो रहेको छ र हामीले विशेष गरी कुपोषण हुन नदिनको लागि के कस्तो कुरामा ध्यान दिन सकिन्छ लगायतका प्रसङ्ग जोड्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, अहिले चाहिँ जुन नेपालमा हेर्दाखेरि कुपोषणको कुरालाई जोडौँ होइन, कस्तो छ कुपोषणको अवस्था?
हजुर, नेपालकै सन्दर्भमा हामीले हेर्छौँ भने कुपोषणको एकदम दयनीय स्थिति छ हैन। अब विशेष गरी 5 वर्ष मुनिका बच्चाहरू, 6 देखि 59 महिनाको बच्चाहरूमा हामीले कुपोषणको स्थिति हेर्ने हो भने हाम्रो 5-5 वर्षमा जुन एउटा सर्वेक्षण हुन्छ, त्यस सर्वेक्षणमा चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ 2016 को जुन सर्वेक्षण भएको थियो त्यसमा चाहिँ 36% 6 देखि 59 महिनाका बालबालिकाहरू चाहिँ अझै पनि पुड्कोपनाले ग्रसित छन्। उनीहरूको जुन उमेर अनुसारको जुन उचाइ हुनुपर्ने त्यो चाहिँ अहिलेसम्म रहेको छैन। त्यस्तै गरी हामीले ख्याउटेपना भन्छौँ, जो चाहिँ एकदम सुकेनास पनि भनिन्छ, त्यस्तो अवस्था हेर्ने हो भने अझै पनि 10% छ। भनेको 100 जनामा 10% बच्चाहरू, 10 जना बच्चाहरू चाहिँ अझै पनि त्यो समस्याबाट गुज्रिरहेका छन्। त्यसै गरी कम तौलका बच्चाहरू हेर्छौँ भने 27% छ। अब कुपोषणले किन कुपोषणलाई चाहिँ हामीले त्यति ध्यान दिनुपर्ने कुरामा बोल्नु पर्दाखेरि चाहिँ अब नेपाल यत्तिकै पनि अझै पनि विकसित क्षेत्रमा अगाडि अग्रसर भएर बढिरहेको अवस्थामा चाहिँ हामीलाई जुन पछिल्लो समयमा गएर हामीलाई देशको उन्नति प्रगतिको लागि जुन उपयुक्त जनशक्तिहरू उत्पादन गर्नुपर्ने हुन्छ त्यो भनेको अहिलेको बालबालिकाहरू नै हो।
हजुर
अब यो बालबालिकाहरू उहाँहरू नै गएर पछिले हाम्रो देश धान्ने भएको हुनाले यो समयमा जब 6 देखि 59 महिनाको समय छ, यो भनेको उहाँहरूको बढ्दो उमेरको जब 2 वर्षसम्मको कुरा गर्दाखेरि चाहिँ उहाँहरूको 80% दिमागको विकसित भइसकेको हुने अवस्था हो। अब यो अवस्थामा पर्याप्त मात्रामा खानपिन नहुँदाखेरि, पौष्टिक तत्त्वहरू पर्याप्त मात्रामा नपुग्दाखेरि उहाँहरू कुपोषित हुनुहुन्छ। अब कुपोषित भइसकेपछि उहाँहरूको विभिन्न कार्य क्षेत्रमा, जस्तै उहाँहरूले पढ्ने कार्यमै हुनु, खेलकुद गर्ने कार्यमै जुन उहाँहरूको शारीरिक र बौद्धिक विकास हुने क्रम हुन्छ, यो चाहिँ कुपोषणले गर्दा घट्दै जान्छ। भनेको अहिलेको जुन जनशक्ति हामीले उत्पादन पर्ने भने उहाँहरू चाहिँ त्यो जनशक्ति उत्पादन नहुने भएकोले भोलि देशको लागि एउटा ठुलो घाटा पनि हो। त्यही भएर हामीले कुपोषणलाई चाहिँ एउटा स्वास्थ्य अथवा पोषणको क्षेत्रको एउटा समस्या भन्दा पनि भोलि देश विकास हुने कि नहुने, देशलाई उन्नति प्रगतितिर ढकेल्ने कि नढकेल्ने, त्यो हिसाबमा जोडेर लाँदाखेरि अलिकति जटिलता रूपमा हेर्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँले यो क्षेत्रमा कार्य पनि गर्दै आउनुभएको छ।
हजुर
तपाईँहरूले पोषण सम्बन्धी पनि विभिन्न किसिमका कार्यक्रम, सचेतनामूलक कार्यक्रम पनि दिँदै आउनुभएको छ।
हजुर
अहिले यो कुपोषणलाई हेर्दाखेरि अब जब हुन्छ कुपोषण हुन्छ तब मात्रै यसलाई अब यस्तो समस्याको रूपमा पनि लिने गरिन्छ होइन।
हजुर,
अब यहाँले भन्नुभयो 100 जनामा 10 जना बच्चालाई कुपोषण भएको पाइन्छ भन्नुभएको छ।
ख्याउटेपना विशेष गरी।
हजुर, ख्याउटेपना।
हजुर,
अब यसलाई ध्यान दिनको लागि चाहिँ कसरी अब आफूले ख्याल गर्न सकिन्छ?
विशेष गरी आफूले भन्नाले हाम्रो अनुभवमा र मैले विभिन्न यो 7 वर्षको अवधिमा जति काम गरेँ यो क्षेत्रमा, त्यसको अनुभव बटुलेर हेर्दाखेरि बच्चा बच्चीहरूलाई चाहिँ हामीले जुन भनौँ न एउटा हेरचाह दिनुपर्ने होइन, समयमा खानपिन दिनुपर्ने, पौष्टिक आहारको कुराहरू हुन्छ, यो बच्चाहरूलाई चाहिँ थाहा हुँदैन। तर गर्ने त कसले भन्दाखेरि आमा तथा हेरालु र घरका अन्य सदस्यहरू। अहिले पनि हामीले हेर्छौँ भने विशेष गरी आमा र आमाहरूले विशेष गरी बच्चाहरूलाई ख्याल गर्दै आएको हुन्छ। त्यसमा अब बच्चाको बुवाहरू, अब हजुरबुवाहरू, घरमा अन्य सदस्यहरू चाहिँ त्यो सम्बन्धमा भन्दा पनि घरको आर्थिक कसरी भार कमजोर भारलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर काम खोज्नेतिर अथवा घरमा केही रासनहरू ल्याउने क्रममा बाहिरिनुहुन्छ होइन। त्यति बेला रहन्छ आमा मात्र जसले चाहिँ स्याहार गर्नुपर्ने हुन्छ। अब आमाको जिम्मेवारी धेरै नै भएको हुनाले अब हामीले चाहिँ विशेष गरी बच्चाहरूलाई 5 वर्ष मुनिका बच्चाहरूलाई यो कुपोषण हुन बचाउनको लागि चाहिँ हामीले जस्तै आमाहरूले जुन स्तनपान गराउनुहुन्छ उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि स्तनपान भनेको चाहिँ बच्चाको सबैभन्दा ठुलो पौष्टिक आहार पाउने एउटा खाना हो कि बच्चा जन्मिएदेखि, बच्चा जब जन्मिन्छ त्यो लगायतदेखि कम्तीमा पनि 2 वर्षसम्म चाहिँ निरन्तर स्तनपान गराउनुपर्छ। अब स्तनपान 6 महिनासम्म चाहिँ हामीले केही पनि अन्य खानेकुराहरू नदिकन 6 महिनासम्म चाहिँ हामीले निरन्तर स्तनपान मात्र, किनभने स्तनपानमा चाहिँ आमाको दुध जुन स्तनबाट दुध निस्किन्छ त्यो दुधमा चाहिँ जति पनि पौष्टिक आहार एउटा बच्चालाई 6 महिनासम्म चाहिने हुन्छ त्यो सबै पाउँछ। त्यही भएर हामीले पानी अन्य समेत केही पनि खुवाउनु पर्दैन, 6 महिनासम्म पूर्ण स्तनपान मात्र गराउँछौँ। त्यस पश्चात जब 6 महिना पुरा भइसकेपछि बच्चाहरूलाई चाहिँ हामीले जुन आमाले आफ्नो स्तनपान गराउनुहुन्छ त्यो मात्र पर्याप्त हुँदैन, त्यस सँगसँगै अरू अन्य खानेकुराहरू पनि हामीले चाहिँ थप आहार अथवा थप खाना भन्छौँ, त्यो थप खानाहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। जस्तै हामीले घरमा पनि देखिरहेको हुन्छौँ जौलो खुवाउने, लिटो खुवाउनेहरू हुन्छ। यो चाहिँ स्तनपानको सँगसँगै 6 महिना पुगिसकेपछि अब अन्य खाना खाइसकेपछि स्तनपान नगराउने भन्ने हुँदैन, किनभने स्तनपान भनेको यस्तो खाना हो त्यसमा चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक जुन क्षमता बच्चाहरूमा पैदा हुन्छ त्यो पनि आमाको दुधबाटै आउने हुन्छ। एउटा आमाको दुध अमृत समान भनिन्छ है, त्यो साँच्चै पनि हो, किनभने यसमा चाहिँ विभिन्न खोपहरू लाउनु भयो होला, हामी सबैलाई थाहा छ खोपहरू लगाइन्छ विभिन्न समस्याको लागि, विभिन्न रोगहरूको लागि। त्यो एउटा खोपको काम पनि स्तनपानबाट चाहिँ एउटा खोपको काम पनि दुधले गरिरहेको हुन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्तनपान चाहिँ एकदम महत्त्वपूर्ण हो। अहिले विभिन्न व्यस्तताको कारण आमाहरूको अब भनौँ न घरायसी काम, अन्य अब अन्य ठाउँहरू जागिर रोजगारको कामले आमाहरूले स्तनपान गराउन सक्नुहुन्न। तर त्यो होइन कि स्तनपान गराउनु सक्नुहुन्न र चाहन्नमा धेरै फरक पर्छ। स्तनपान गराउन सकिन्न भने पनि स्तनपान गर्नुको साटो चाहिँ हामीले दुधहरू चाहिँ हामीले जम्मा गरेर फ्रिजमा हामीले राख्यौँ भने अथवा जो रोजगारीमा जानुहुन्छ उहाँहरूले बिहानै दुध निकाल्ने र स्टोर गरेर राखिदिनु भयो भने आमाको दुध निकालेर स्टोर गरेर राखिदिने र बच्चालाई हेर्न कोही न कोही त हुन्छ, सानो बच्चालाई त्यत्तिकै एक्लै त राखिँदैन, उहाँ जो हेरालु हुन्छ उहाँहरूलाई चाहिँ यति यति समयमा दिनु भनेर हामीले स्तनपान गराउनु त्यसरी चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने हाम्रो विचार छ।
हजुर, आमाकै दुध निकालेर। हजुर हजुर
र त्यो सँगसँगै अब खानेकुराहरूमा पनि थप आहार जब 6 महिना पुगिसकेपछि थप आहार खुवाउने क्रममा विभिन्न लिटो जौलोहरू त्यो मार्फत चाहिँ हामीले बच्चाहरूलाई खुवायौँ भने कम्तीमा पनि हामीले 5 वर्षसम्म बच्चालाई चाहिँ स्याहार सुहार गरेर हेरचाह गरेर राम्रो खानपिन गऱ्यो भने सायद कुपोषणको समस्या हाम्रो नेपालबाट हटेर जान्छ भन्ने मलाई लागेको छ।
हजुर। अब हामीले चाहिँ तपाईँले भने जस्तै 6 महिना पछाडि खासै आमाको दुध आवश्यक पर्दैन भन्दै पनि सुन्दै आएका हुन्छौँ होइन।
हजुर
अब तपाईँले भन्नुभयो निकै नै महत्त्वपूर्ण पनि हुने रहेछ।
हजुर हजुर
अब हामीले बच्चा सँगसँगै अब आमाको ख्याल चाहिँ कसरी राख्न सकिन्छ त, जो गर्भवती छ होइन, कसरी ख्याल गर्ने?
हजुर। अब गर्भवती भइसकेपछि अब सुरुवात त गर्भवती भइसकेपछि आमाले के बुझ्नुपर्छ भने स्वास्थ्य चौकीहरूमा जुन उहाँहरूलाई बोलाइएको हुन्छ भनौँ न फलोअपको लागि आफ्नो उहाँहरूको गर्भ अवस्थामा के छ, बच्चाको अवस्था के छ भनेर जुन फलोअपको लागि बोलाएको हुन्छ त्यो चाहिँ सदैव जानुपर्छ। कम्तीमा पनि 4 चोटि भनिएको छ अहिले होइन, त्यो 4 चोटि जानैपर्छ अनिवार्य रूपमा। र गर्भवती रहेको अवस्थामा आइरन चक्की, फोलिक एसिड चक्की पनि हाम्रो नेपाल सरकारबाट वितरण भइरहेको छ। त्यो पनि सदैव कम्तीमा 180 दिनको लागि हामीले चाहिँ त्यो छुटाउनु भएन गर्भवती आमाहरूले खानको लागि, किनभने त्यसले चाहिँ आइरन, जुन आइरन भन्ने हुन्छ हामीलाई विभिन्न यो रक्त अल्पता रोग जस्तो हुन्छ त्योबाट बचाउनको चाहिँ आइरनले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ आमालाई पनि र बच्चालाई पनि। आमालाई कसरी भन्दा गर्भवती भइसकेपछि जब बच्चालाई चाहिँ भनौँ न डेलिभरी गर्ने अवस्था हुन्छ त्यतिखेर आमाको शरीरबाट धेरै रगत बगेर गएको हुन्छ। त्यो रगत बगेर गएको रगतलाई पनि त आफ्नो शरीरले त धान्न सक्नु पऱ्यो नि त। त्यही भएर चाहिँ आइरन चक्की खाइराख्दाखेरि चाहिँ शरीरको भनौँ न रगतको अवस्था सामान्य भएको हुन्छ। र त्यो सँगसँगै चाहिँ जुन आइरन चक्की आमाले खाइरहेको हुन्छ त्यो उहाँको शरीरमा पनि रहिरहेको हुन्छ र बच्चाले स्तनपान गर्दाखेरि चाहिँ त्यो स्तनबाट पनि आइरनहरू चाहिँ बच्चाले पाउने हुन्छ। जस्तै 6 महिना पश्चात पनि बच्चाहरूले 6 महिनासम्म त बच्चाहरूले कुनै पनि अन्य खानेकुरा खाँदैन, त्यही भएर स्तनबाटै सबै पौष्टिक तत्त्वहरू जाने भएको हुनाले यस्तो आइरन चक्की र फोलिक एसिड विशेष गरी चाहिँ गर्भवतीलाई बच्चाहरू जन्माउँदाखेरि जुन बच्चालाई हुने गाह्रो, जुन मिसक्यारेज भन्छौँ हामी होइन, गर्भपतन भएर जाने यस्तो समस्याहरूलाई पनि फोलिक एसिडले बचाउने गरेको हुन्छ। त्यही भएर हामीले चाहिँ एउटा दबाईको रूपमा भन्दाखेरि पनि गर्भवती आमाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो बच्चाको लागि हो र यो बच्चा भनेको भोलि देशको भविष्य हो र मेरो गाउँको मेरो परिवारको नाम उच्च पार्नको लागि यसले ठुलो भूमिका खेल्छ भन्ने हिसाबले चाहिँ त्यसरी अगाडि अग्रसर बढ्यो भने चाहिँ भोलि गएर सायद यो कुपोषणको समस्या पनि हराएर जान्छ होला।
हजुर, यहाँले जुन यो फोलिक एसिडको कुरा गर्नुभयो होइन, अब यसलाई चाहिँ अब कसरी लिन सकिन्छ?
हजुर हजुर। यो सजिलै स्वास्थ्य चौकीहरूमा चाहिँ जहीँ पनि जानुभयो भने विशेष गरी यो स्वास्थ्य चौकी जुन सरकार हुन्छ नि हो त्यसमा जानुभयो भने सजिलै यो फ्रीमा पाइन्छ उहाँहरूले, अथवा महिला स्वास्थ्य स्वयंसेविकाहरू जुन उहाँहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले मागेर लिन सक्छौँ। यसको कुनै पनि पैसा लाग्दैन र उहाँहरूले फ्रीमा चाहिँ यो पाउनुहुन्छ।
हजुर, अब नेपालको ग्रामीण क्षेत्रहरूमा तपाईँहरू पुग्नु भएको हुन्छ, त्यहाँ महिलाहरूले चाहिँ जति पनि सहरी क्षेत्रमा, बजार क्षेत्रमा महिलाहरू जति आफ्नो स्वास्थ्यप्रति, आफ्नो गर्भमा बच्चा आएदेखि जसरी हेरचाह गर्नुहुन्छ, बाहिर चाहिँ त्यति ख्याल गरेको पाइँदैन र उहाँहरूले चाहिँ जति काम पनि लोडमा गर्नुपर्ने हुन्छ, घरायसी काम, शारीरिक कामहरू पनि बढी गर्नुभएको हुन्छ।
हजुर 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 हजुर।
यो सचेतना जगाउनलाई चाहिँ तपाईँहरूले कस्तो कार्यक्रम गर्नुहुन्छ त?
हामी विशेष गरी चाहिँ हजुरले भने जस्तै ग्रामीण क्षेत्रमा हामी पुग्छौँ र विभिन्न घर घरमा गएर कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको हुन्छौँ र विशेष गरी हामीले चाहिँ उहाँहरूलाई परामर्श दिने कार्यहरू गर्छौँ र कुनै ठाउँमा चाहिँ समुदायमा चाहिँ हामी एउटा भनौँ न नाटकहरू जस्तो मार्फतबाट पनि जनचेतना फैलाउने प्रयास गर्छौँ र विभिन्न फ्लायर्स, ब्रोसर्सहरू हुन्छ, योबाट पनि हामीले उहाँहरूको जनचेतनाहरू भनौँ न फैलाउनको लागि मद्दत गर्छौँ र उहाँहरूलाई यो सम्बन्धमा हामीले विशेष गरी हाम्रो विभिन्न भनौँ न सङ्घ संस्थाहरूले यसमा कार्य गरिरहेको हुन्छ, साथै नेपाल सरकारले पनि गरिराख्नु भएको छ। अब मातृ शिशु तथा बाल्यकालीन पोषण भनेर ठुलो कार्यक्रमै सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ अब आमाहरूलाई चाहिँ गर्भवती भएको अवस्थामा के खाने के नखाने र स्वास्थ्य चौकीहरू गएर कस्तो कस्तो जाँचहरू गर्ने, कुनै समस्या आयो भने के गर्ने, कसलाई सम्पर्क गर्ने र विभिन्न आइरन फोलिक एसिडहरू कहाँ कहाँ पाइन्छ भन्ने कुराहरू चाहिँ सबै उहाँहरूलाई चाहिँ पहिले नै सूचना मार्फत, विभिन्न रेडियो कार्यक्रमहरू मार्फत, टेलिभिजनहरू मार्फत चाहिँ यो प्रदान गरिरहेको छ।
हजुर, अब गर्भमा बच्चा आइसकेपछि र अथवा नआउँदै भनौँ न, अनि आमाले चाहिँ आफ्नो खानालाई कसरी ध्यान दिनुपर्छ?
हजुर हजुर
अहिले बजारमा विभिन्न किसिमका प्याकिङ खानाहरू पनि आइराखेको हुन्छ होइन, त्यसप्रति पनि निकै नै आकर्षण पनि बढ्दो छ नि।
हजुर
अब त्यसले चाहिँ स्वास्थ्यमा कस्तो असर पार्छ त?
हजुर। अब यो हामी सबैलाई थाहा भएकै कुरा हो होइन, जुन प्याकेट फुडहरूले चाहिँ जुन विशेष गरी यो चिप्सहरू भन्छौँ अथवा जङ्क फुड भन्छौँ, अब यसले ठुलै असर गरिरहेको हुन्छ। अब हामीले देख्न सक्छौँ होइन, यो आमालाई मात्र नभएर बच्चाहरूलाई पनि असर गरिरहेको हुन्छ र आमाहरूले चाहिँ अब आफ्नो शरीरको स्वास्थ्य क्षेत्रमा चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्न र पोषणको मार्फतबाट चाहिँ स्वच्छ राख्नको लागि चाहिँ उहाँहरूले अब कम्तीमा पनि विभिन्न थरीको खानेकुराहरू हुन्छ मिलाएर खानुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ हरेक बार खाना चार भन्छौँ, हामीले चाहिँ सबै खानेकुरालाई चार भागमा विभाजित गरेका छौँ। जस्तै अन्न तथा कन्दमूल भन्छौँ, यसमा चाहिँ चामल होइन, अनि मकै, गेडा भनौँ न आलुहरू जस्तो कुराहरू जसले चाहिँ शक्ति दिने काम गर्छ। त्यस्तै गरी गेडागुडीहरू जसले चाहिँ हाम्रो शरीरको वृद्धिमा चाहिँ मद्दत गर्ने गरेको हुन्छ र त्यस्तै गरी तरकारी, साग, हरियो सागपात, फलफुलहरू जसले चाहिँ हाम्रो शरीरलाई सुरक्षा दिने गर्ने, रोगबाट लड्ने जुन प्रतिरोधात्मक क्षमताहरू छ नि यसमा अभिवृद्धि गर्ने काम गरिन्छ। र त्यस्तै गरी चाहिँ विभिन्न पशुपन्छीजन्य अन्डा, दुध, दहीहरू चाहिँ यो खानेकुरा चार भागमा डिभाइड। अब हामीले चाहिँ के भनेर भन्छौँ भने यो चार भाग जुन लगाएको छ, खाना खाने बेलामा चाहिँ हरेक जुन चार भाग छ त्योबाट कम्तीमा पनि एक भागबाट एउटा खानेकुरा चाहिँ लिइदिनुहोस्। जस्तै अन्न कन्दमूलबाट चामल लिनुभयो, गेडागुडीबाट दाल लिनुभयो, तरकारी फलफुलबाट लिनुभयो के अथवा अन्डा, दुध, दही केही लिनुभयो भने चाहिँ कम्तीमा पनि उहाँलाई चाहिँ पर्याप्त मात्रामा पोषण पुग्छ कि।
उहाँलाई शरीरलाई जुन चाहिएको पौष्टिक तत्त्वहरू त्योबाट प्राप्त गर्न सकिन्छ। त्यही भएर हामीले अब सहरी क्षेत्रमा त हामी त्यसरी गरेको छैनौँ, विशेष गरी ग्रामीण क्षेत्रमा यो गर्छौँ, किनभने सहरी क्षेत्रमा पर्याप्त खानेकुराहरू हुन्छ, सबैजनाले भनौँ न सहरी क्षेत्रमा जहीँ तहीँ किन्न पाइन्छ, तर ग्रामीण क्षेत्रमा त्यो अवस्था नरहला, किनभने खाना चाहे तापनि कहिलेकाहीँ बजारमा उपलब्ध हुन सक्दैन अथवा खान चाहे तापनि उहाँहरूसँग पर्याप्त मात्रामा पैसा नहुन सक्ला। त्यही भएर कम्तीमा पनि यो चार समूहबाट चाहिँ एक एकवटा खानेकुरा चाहिँ मिलाएर खाइदिनु भयो भने उहाँहरूको स्वास्थ्य पोषणमा चाहिँ अलिकति सुधार आएर जान्छ। त्यही भएर गर्भवती अवस्थामा यसरी मिलाएर खाइदिनु भयो भने र गर्भ अवस्थामा अलिकति साबिकको खानाभन्दा एक खाना चाहिँ एक भनौँ न अलिकति बढी खाइदिने, किनभने अहिले त गर्भवती हुनुहुन्छ, उहाँलाई मात्र भन्दा पनि बच्चालाई पनि चाहिएको हुन्छ आहारहरू। त्यही भएर चाहिँ साबिकभन्दा एकपटक बढी खाइदिने। त्यस्तै गरी बच्चा जन्मेपछि सुत्केरी भइसकेपछि साबिकभन्दा दुईचोटि बढी खाइदिने, किनभने सुत्केरी भइसकेपछि बच्चा जन्मिसकेपछि उसको शरीरलाई चाहिँ भनौँ न त्यो फेरि पहिलेको जस्तो अवस्थामा जानको लागि धेरै नै पौष्टिक तत्त्वहरूको आवश्यक हुन्छ।
हजुर
त्यही भएर साबिकभन्दा अलिकति बढी खाने कुराहरूमा चाहिँ हामी जोड गर्छौँ र यसरी नै उहाँहरूले चाहिँ आफ्नो पोषणलाई सुधार गर्न सक्नुहुन्छ। र यो पोषण सुधार उहाँहरूले गर्भवती अवस्थामा आफूलाई गर्दा गर्दै बच्चालाई पनि भइरहेको हुन्छ। त्यही भएर बच्चाको लागि र आफ्नो स्वास्थ्यको लागि पनि उहाँहरूले चाहिँ यो कार्यहरू अगाडि बढाइदिनुहुन्छ।
हजुर। अब चाहिँ बच्चा र आमा दुवैको ख्याल गर्दै तपाईँहरूले कार्यक्रमहरू गर्नुहुन्छ होइन?
हजुर हजुर।
नेपालको कुन कुन ठाउँमा र कस्तो ठाउँमा चाहिँ तपाईँहरू बढी पुग्नु भएको हुन्छ त?
विशेष गरी यो चाहिँ हामीले अब जहाँ चाहिँ यो पुड्कोपनाको धेरै समस्याहरू देखिएको छ अथवा ख्याउटेपनाको समस्याहरू देखेको छ, कमतौलहरू जहाँ चाहिँ धेरै समस्या छ त्यस्तो ठाउँमा जस्तै कर्णाली भेगतिर होइन, अब यो प्रदेश नम्बर 2 तिर होइन, अहिले सप्तरी प्रदेश भएको छ होला, सप्तरी प्रदेशमा पनि हामी जान्छौँ। र विशेष गरी पहाडी क्षेत्रमा जहाँनिर चाहिँ भनौँ बाटोघाटो पुगेको छैन त्यस्तो ठाउँमा चाहिँ विशेष गरी यो कार्यक्रमको आवश्यक पर्छ, किनभने उहाँहरूको स्वास्थ्य संस्था जाने जुन एउटा पहुँचको कुरा हुन्छ, जुन सुविधा जुन पाउने हुन्छ त्यो कम भएको अवस्थामा चाहिँ धेरै समस्याहरू देखिन्छ, किनभने उहाँहरूले धेरै लामो बाटो दूरी कायम गरेर चाहिँ त्यहाँ पुग्नुपर्ने अवस्था हुन्छ र त्यो दूरी कायम गरेर त्यहाँसम्म पुग्दाखेरि उहाँहरूको दैनिक रूपमा जुन आम्दानी भएको अवस्थामा त्यो उहाँहरूले गुमाउनु पर्ने हुन्छ। त्यो भएर धेरै समस्याहरू छ जुन चाहिँ हामीले यहाँ बसेर सोचेर हामी छलफल गरेर भन्दा पनि त्यहाँ गएर हामीले एकचोटि हेरेर त्यहाँनिर कस्तो चल्दैछ त, उहाँहरूको जीवनशैली कसरी रहेको छ भनेर बुझ्यौँ भने अझै हामीलाई चाहिँ त्यहाँनिरको ठेट अवस्था के छ भनेर बुझ्नको लागि मद्दत मिल्छ।
हजुर, कस्तो परिवर्तन पाउनु भएको छ त आफू गएको क्षेत्रमा? तपाईँहरूले जति पनि कार्यक्रमहरू गर्नुहुन्छ त्यहाँ के परिवर्तन भएको छ?
हजुर हजुर। परिवर्तन भएको छ अवश्य, किनभने हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि कार्यक्रम सञ्चालन गर्ने हिसाबले भन्दाखेरि पनि उहाँहरूको सुधारमा के आएको छ भन्ने हिसाबले, स्वास्थ्य र पोषणको सुधार के भएको छ भन्ने हिसाबले हामी कार्यहरू गर्छौँ। र विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दाखेरि पनि जुन आमाले चाहिँ पहिले स्तनपान गराउनुहुन्न थियो होइन, अब गाईको दुध खुवाउने चलनहरू हुन्छ, त्यो छोडेर चाहिँ उहाँहरूले आफै स्तनपान गराउने सुरुवात गरिरहनु भएको छ। र त्यस्तै गरी खानेकुरामा पनि, खाने क्रममा पनि अहिले अलिकति आज पहेँलो दाल खायौँ भोलि कालो दाल खानुपर्छ भन्ने हिसाबले उहाँहरूको सोच पनि बदलिएको छ। सधैँ एउटै खानेकुरा खानु हुँदैन, जति हामीले विभिन्न थरीको दिनदिनै परिवर्तन गरेर खान्छौँ त्यति नै हामीले पौष्टिक तत्त्वहरू पाउँछौँ भन्ने कुराहरू उहाँले बुझ्नुभएको छ, जानकारी पाइरहनु भएको छ। र त्यो देख्दाखेरि अब खुसी त भइहालिन्छ होइन, हामीले गरेको कार्यहरू काहीँ त उहाँहरूले बुझेर केही कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ भन्ने। अब सबै ठाउँ त भन्न सकिन्न, किनभने कतिपय ठाउँमा त विशेष विभिन्न कारणहरू हुन्छ जस कारणले उहाँहरूले त्यो चाहे तापनि उहाँहरूले गर्न सक्नु नहुने अवस्था पनि हुन्छ। र अब धेरै ठाउँमा चाहिँ उहाँहरूले सुधार ल्याएको र उहाँहरूको पोषण क्षेत्रमा सुधार भएको पनि देखिएको छ।
हजुर, जति पनि कुपोषण भएका बालबालिकाहरू रहेका छन् होइन, तिनीहरूलाई उपचारपछि सन्चो हुन्छ कि हुँदैन त?
हजुर, हुन्छ, अवश्य हुन्छ। त्यस्तो रोग भन्ने चिज त उपचार भएपछि त सन्चो भइहाल्छ। अब विशेष गरी यो कुपोषणमा पनि हामीले बुझ्नुपर्ने चाहिँ पुड्कोपना विशेष गरी बुझ्नुपर्ने हुन्छ, किनभने पुड्कोपना भनेको चाहिँ दीर्घ कुपोषण हो। एकदम लामो समयसम्म कुपोषित भइसकेपछि चाहिँ पुड्कोपना हुन्छ। पुड्कोपनामा चाहिँ उनीहरूको उचाइ एकदम होचो हुन्छ। अब हाम्रो भनौँ न विभिन्न गाउँठाउँमा चाहिँ होचो भयो भने त्यसलाई हामीले भनौँ न एउटा कुपोषणको रूपमा लिँदैन क्या। अब बाउ पनि होचो हुनुहुन्छ, आमा पनि होचो हुनुहुन्छ, त्यही भएर बच्चा होचो भयो भन्ने हुने हाम्रो मान्यता छ नि त।
हजुर हजुर
अब त्यो भनेको त बाउ पनि त पहिले कुपोषण हुनुभएको थियो होला, आमा पनि कुपोषणबाट भयो, त्यही भएर उहाँहरूको होचो थियो। तर छोराले चाहिँ पर्याप्त मात्रामा पोषण खाएको भए, पर्याप्त मात्रामा खानाबाट पौष्टिक आहारहरू पाएको भए सायद त्यो होचो पुड्कोपना हुँदैन थियो।
त्यही भएर हामीले देख्न सक्छौँ जापानको रूपमा कति वर्ष अगाडि जापानमा मानिसहरू कति होचा थिए, अहिले हेर्नुभयो भने कति अग्ला अग्ला हुन्छ। त्यो त अब सबै भनौँ न एउटा जेनेटिक भन्छ नि, सबै जेनेटिकले त हुँदैन, कतिपय त खानपिनले पनि परिवर्तन ल्याउँछ नि त।
हजुर,
त्यो भएर त्यो पुड्कोपनालाई चाहिँ एकदम हाम्रो सामान्य रूपमा लिइरहेको छ, किनभने अब ज्वरो नआउने त्यस्तोहरू त हुँदैन नि त।
सामान्य रूपमा। हजुर
अब हाम्रोमा समस्या भनेको रोग लाग्नु भनेको कि ज्वरो आउनु पर्यो कि भनौँ न डाइरिया हुनु पर्यो कि त बान्ता हुनु पर्यो कि त केही न केही हुनु पर्यो, देखिने चिज हुनु पर्यो, नत्र मानिँदैन।
हजुर हजुर
कुपोषणमा पनि यही छ, विशेष गरी पुड्कोपनामा। र पुड्कोपना चाहिँ यदि 2 वर्षसम्म, 2 वर्ष पश्चात पुड्कोपना भइसकेपछि चाहिँ त्यो पुड्कोपनालाई हामीले फिर्काएर ल्याउन सक्दैनौँ, त्यो अवस्था छ। त्यो भएर हामीले चाहिँ 2 वर्षको समय अन्तराल जुन बच्चाहरूको छ जन्मेदेखि, र जन्मेदेखि मात्र भन्दैनौँ हामी, कोखमा आइसकेपछिको कुरा गर्छौँ र यसलाई हामीले 1000 दिनको समय भन्छौँ।
हजुर
यो 1000 दिन भनेको चाहिँ एकदम महत्त्वपूर्ण। बच्चा जब आमाको कोखमा आइसकेपछि बच्चा 2 वर्ष हुने जुन समय छ, यो समय चाहिँ एकदम महत्त्वपूर्ण समय हो, जुनमा चाहिँ हामीले यदि पर्याप्त मात्रामा खानपिन हेरचाह स्याहार सुसार गरेर चाहिँ पोषण पौष्टिकयुक्त आहारहरू दियौँ भने बच्चालाई कुनै पनि समस्या भविष्यमा आउँदैन। र यो अहिले जुन डायबिटिज भनौँ न, चिनी बिमार भन्छौँ नि, यो सुगर अथवा के भन्छौँ, र विभिन्न रोग भनौँ न मुटु सम्बन्धी रोगहरू र यो ब्लड प्रेसरहरू धेरै हुने, यो पनि बच्चामा यदि कुपोषण भएको बच्चा छ भने पछि गएर यस्तो समस्याहरू पनि आउन सक्छ। त्यो भएर हामीले बुझ्नु पर्यो कि यो कुपोषणले चाहिँ अझै पनि भविष्यमा पनि कुपोषण सानोमा हामीले हेरचाह मजाले गर्नु भविष्यमा अझै ठुलो घातक रोगहरू पनि ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर। अहिले चाहिँ कस्तो छ भने अलि प्रसङ्ग बच्चा र आमाको छोडेर अहिले ठुला मान्छेलाई पनि कुपोषण हुने होइन, त्यस्तो समस्या पनि देखिँदै आएको छ नि, यो वास्तवमा किन हुन्छ त?
हजुर हजुर हजुर। यो वास्तवमा अब ठुलो मान्छे भन्दा पनि म अब फोकस गर्ने भनेको चाहिँ विशेष गरी यो एक्ट्रेसहरूमा होइन, अनि मोडलहरू जुन हुन्छ उहाँहरूले चाहिँ अब डाइटिङ गर्ने जुन प्रचलन चलिरहेको छ, किनभने अब यो एउटा मिडियाले पनि हो, सामाजिक सञ्जालले पनि हो, र विभिन्न यो फिल्महरू आउने, गीतहरू आउने, यो हलिउडको कुराहरू जुन छ योबाट पनि उहाँहरू चाहिँ निकै प्रभावित हुन्छ, किनभने सबैले फिगर मेन्टेन गर्नुपर्ने भन्ने कुराहरू बारम्बार आइरहेको हुन्छ।
हजुर
र फिगर मेन्टेन गर्दाखेरि चाहिँ कसरी मेन्टेन गर्ने त भन्ने कुरामा चाहिँ नबुझेर हो यो कुपोषणहरू देखिएको कारण चाहिँ। अब खानै नखाएर तौल घटाएर त के औचित्य भयो त होइन, भोलि गएर, किनभने हाम्रो शरीरलाई त हर बखत केही न केही पौष्टिक तत्त्व त चाहिरहेको हुन्छ नि। जस्तै तपाईँले केही काम गर्नु, म अहिले बोलिरहेको छु, मलाई शक्ति चाहियो, शक्ति त्यो शक्ति केबाट दिन्छ त? खानाबाट दिने हो नि।
हजुर
अब भोलि मैले खानै खान छोडिदिएँ भने मेरो बोल्ने शक्ति कहाँबाट आउँछ त? भनेपछि हाम्रो शरीरको भित्रको जुन जति बाँचेको पौष्टिक तत्त्व हुन्छ त्यो सबै निकाल्ने त हो शरीरले। शरीरले एक हिसाबले भनौँ आफूले आफूलाई खाँदै जान्छ कि जब उसले सबै खाइसक्छ त्यसपछि खोक्रो हुन्छ। त्यही भएर मान्छेहरू एकदम लुते हुने, ए लुते हुनु फिगर राम्रो होला, तर वास्तविक स्वास्थ्य कतिको राम्रो छ भन्ने कुरा हो। अब राम्रो भएर दिनै पछि ढल्ने होइन, अब सुटिङ गर्दा गर्दै ढल्ने, अलिकति गाह्रो काम गर्नु पर्यो ढल्ने, त्यस्तो भयो भने त राम्रो भएन नि त। त्यो भएर त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले अलिकति पोषणविदहरूसँग परामर्श लिएर होइन, विभिन्न अहिले त अस्पतालमा धेरै अस्पतालहरूमा हामीले चाहिँ पोषणविदहरू पनि पाउँछौँ होइन, त्यहाँनिर उहाँहरूसँग सल्लाह गरेर मात्रै चाहिँ डाइटिङ गर्नुभयो भने चाहिँ उहाँहरूले भने जस्तो फिगर पनि पाउनुहुन्छ र उहाँहरूले जुन पौष्टिक तत्त्व जुन कम्ती रूपमा चाहिने आफ्नो शरीरलाई त्यो पनि प्राप्त गर्न सक्नुहुन्छ। एउटा भनौँ न स्वस्थ तरिकाले कसरी स्लिम हुने भन्ने हिसाबले चाहिँ पोषणविदहरूसँग सल्लाह गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ।
हजुर। अब हामीले यहाँले जुन ख्याउटेपना भन्नुभयो होइन, एउटा कुनै बच्चा पनि देखिरहेको हुन्छ, मोटो हुनुहुन्छ, उहाँलाई पनि कुपोषण लागेको, खान नजानेर भन्ने पनि सुन्नमा आउँछ, यस्तो पनि हुन्छ?
हजुर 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 हजुर, त्यो चाहिँ मोटोपना भन्नुभयो होला।
हजुर
हजुर हुन्छ, किनभने कुपोषण भनेको कम खाएर मात्र होइन, धेर खाएर पनि हुन्छ होइन। अझै नेपालमा हामी चाहिँ भनौँ न डबल बर्डन अफ मालन्युट्रिसन भन्छौँ, कुपोषणको दुई डबल बर्डन भन्छौँ। एउटा चाहिँ हाम्रो देशमा चाहिँ कम खाएर कुपोषित भएको मानिसहरू पनि हुनुहुन्छ र धेरै खाएर कुपोषित भएको मान्छे। अब धेरै खाएर त अधिक तौल होइन, मोटोपना हुने, जस्तै अब अङ्ग्रेजीमा हामी ओभरवेट ओबेसिटीको कुराहरू गर्छौँ। अब यो विशेष गरी चाहिँ यो जुन जङ्क फुडहरू धेरै खाइन्छ बच्चाहरूले, अहिले हाम्रो जुन यो प्रविधि चेन्ज भइरहेको छ, परिवर्तन भइरहेको छ। धेरैजसो घरको खानाभन्दा पनि बाहिरको खाना रुचाउने होइन, रेस्टुरेन्टमा गएर खाने, त्यसले गर्दाखेरि चाहिँ अहिले तौलहरू बढ्ने वृद्धि हुने काम भइरहेको छ। र यो तौल वृद्धिले चाहिँ भोलि गएर विभिन्न घातक रोगहरू जस्तै भनौँ न डायबिटिजहरू भयो होइन, ब्लड प्रेसर हाई हुने, हाइपरटेन्सन भन्छौँ, हो त्यस्तो रोगहरू निम्त्याउने र विभिन्न मुटु सम्बन्धी रोगहरू ल्याउने, यस्तो कुराहरू चाहिँ यही मोटोपनहरू बढ्दै गयो भने चाहिँ यस्तो यस्तो घातक रोगहरू चाहिँ निम्त्याउन सक्छ। त्यही भएर हामीले चाहिँ अब नखाउँ भन्न पनि सकिन्न होइन, तर बच्चालाई अथवा हामी आफैले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ भनौँ न एउटा दायरामा राख्ने भन्ने कुरा चाहिँ हामीले पनि अलिकति सचेत भएर, अहिले त अब कस्तो जमाना छ भने तपाईँले इन्टरनेट खोलेर हेर्नु भने सबै भेटाउनुहुन्छ, त्योबाट पनि केही कुराहरू सिकिन्छ। अझै सिकिन्न भने खर्च लाग्छ होइन, अस्पताल जानु, पोषणविदलाई भेट्नु खर्च लाग्छ, तर हामीले गरेको 1000 2000 खर्चले भोलि हाम्रो 1 लाख 2 लाख रुपियाँ जोगाउन सकिन्छ। किनभने तपाईँले 1-2 हजार खर्च गरेर तपाईँले हृदयघात जस्तो खतरनाक रोगबाट बच्नु, डायबिटिज जस्तो जीवनभर डायबिटिजले सताउँछ यस्तो रोगबाट बच्दाखेरि तपाईँले 1-2 हजार घटाएर खर्च गर्दाखेरि चाहिँ त्यो रोगबाट बाँच्नुहुन्छ भने त एकदम भनौँ न एउटा ठुल्ठुलो बिजनेसम्यानहरूको लागि पनि यो त राम्रो उयो हो नि त, भनौँ न एउटा खर्च गर्नु इन्भेस्टमेन्ट हो नि त।
हजुर
हामीले चाहिँ यसलाई खर्च भन्दा पनि इन्भेस्टमेन्टको रूपमा गरौँ। 1000ले 1 लाख बचाउँछ भने त्यो त राम्रो इन्भेस्टमेन्ट हो नि। हो त्यस तरिकाले चाहिँ बुझ्नु पर्यो।
हजुर, अब बजारको भन्दा पनि घरकै खाना खानु पर्यो होइन।
हजुर
अनि अब हामीले हेर्दाखेरि अब आमाले गर्भमा बच्चा आएदेखि नै उसको ख्याल गर्न थाल्यो भने, आफ्नो ख्याल गर्न थाल्यो भने पछि गएर चाहिँ समस्या नहुने रहेछ होइन, त्यसलाई चाहिँ रोक्न सकिने रहेछ।
हजुर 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 सकिन्छ।
अब बच्चा बच्चीहरू हेर्दाखेरि उनीहरूले तपाईँले भने जस्तै अहिले हामीले रोक्न त सक्दैनौँ, तर पनि बजारको खानेकुरामा बढी ध्यान दिएको पनि पाउँछौँ नि।
हजुर हजुर
उनीहरूलाई चाहिँ अब घरको खाना खुवाउनको लागि के कस्तो कस्तो खानेकुरा खुवाउने त घरको?
घरको कस्तो खानेकुरा भन्नाले त्यस्तो हाम्रो भनौँ न नेपाली खाना एकदम राम्रो छ, किनभने विभिन्न थरीको खानेकुराहरू खान्छौँ हामी, दाल भात अचार तरकारी होइन, दुध दही मही होइन, अन्डा मासु मिलाएर खान्छौँ नि। त्यही भएर हामीले घरमा सामान्य रूपमा जुन खान्छौँ दुध दाल भात तरकारी अचार, हो यसरी नै यही चिज मात्र खुवाउनु भयो भने पनि यसमा ठुलो केही परिवर्तन ल्याउनु पर्दैन। यही चिज सामान्य चिजहरू नै उहाँहरूलाई खुवाउनु भयो भने हामीले यसलाई सुधार गर्न सकिन्छ। र बाहिरको चिजलाई चाहिँ अलिकति दायरामा राखेर हर बखत खाना खोजे तापनि अब के हुन्छ, अब आफ्नो बच्चा हो होइन, सम्झाउनु पर्यो, फकाउनु पर्यो, फुलाउनु पर्यो होइन। हो त्यसरी चाहिँ हामीले अब त्यो तरिका अपनाउन सकिन्छ। अब ठ्याक्कै रोक्नु कसरी भन्ने कुरा पनि मैले भन्न सकिनँ होइन, किनभने एकदम ठुलो समस्या एउटा त बानी भन्ने हुन्छ नि, व्यवहार हो नि त। व्यवहार परिवर्तन गर्न भनेको त कुनै पनि एक दिनको चिज होइन, यो त बारम्बार गरिरहँदाखेरि व्यवहार परिवर्तन हुने हो। त्यही भएर त्यो व्यवहार परिवर्तन कसरी गर्न सकिन्छ भनेर चाहिँ आमाहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, निकै नै महत्त्वपूर्ण सन्देशहरू पनि राखिदिनु भएको छ, जानकारीमूलक कुराकानी पनि हामीमाझ राखिदिनु भयो।
हजुर हजुर
तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले बच्चा र आमाको ख्याल कसरी गर्न सकिन्छ र नेपालमा भएका कुपोषण रोगीहरूको अवस्था कस्तो रहेको छ र कस्तो किसिमको कुपोषण बढिरहेको छ र हामीले कुपोषण हुन नदिनको लागि कसरी ख्याल गर्न सकिन्छ आमा र बच्चाको लगायतका प्रसङ्ग कार्यक्रममा आज राखेका थियौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो पोषणविद धीरज कार्की। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।